पम्पसेट हुनेले त दुःख सुख पानी हालेर सकिन्छ होइन साथीहरू। यो आकाशबाट त पानी नै आएको छैन। पानी चाहिँ आए जस्तो हुन्छ कि हावाले उडाइलान्छ हौ साथीहरू। छरछिमेकी त अब कहिले पानी आएपछि मात्रै पम्पसेट छैन, खेतीबाली ढिलो लाग्यो होला जस्तो छ साथीहरू। रुप्पी नदेखेको कति भएको थियो साथीहरू, रुप्पीहरू पनि टन्नै आएछ। बकुला मजाले बिहानको खानामा हिँडे जस्तो छ। के भएर पर कम्ती गयो भने त यसरी जाँदो रहेछ यसरी, अनि हुन्छ त पूर्णिमा। अनि त्यही भएर पो पर चाहिँ पानी यत्रो जाँदो रहेछ त। विद्युत कसरी चुहिन्छ भन्छ नि, के गो टालिन्छ ऊ यस्तो यस्तरी भत्किएपछि हुन्छ त नि, पुग्छ पल्लो छेउमा। टालिसक्यो भनेको त फेरि यहाँ पनि ए बाबा पाइलै पछि मुसाले कि केले हो यति साह्रो दुलो। हे नारायण शिव, मेरो खेतालाहरूले त बेलैमा सकेको आज आली लाउनु। हाम्रो माइला भाइले त गट्टाङ टाङ टाङ सिटीमा त एक सिटी लिएर आएछ नि त हाम्रो खेतालाहरू त। मेरो छेमाको छोरा माइलाको योपल्ट चाहिँ साइड परेको छ हाम्रो घरमा आली लाउने। हाम्रो डाइरेक्टर साहब चाहिँ यता हुनुहुन्छ। बिहान चारो पनि एक भारी अघि भेला पारिसकेछ। उता हाम्रो स्पेसल हाम्रो पराठा, झिली अचार, हाम्रो अचार लगेर खाजा लाँदैछौँ साथीहरू चियासँग। हेलो हजुरहरूलाई स्वागत छ जुनु राई बान्तवा ब्लगमा। भन्नुहुन्छ भने योचोटि 2082 सालको बर्खा यस्तो बिजोग बनायो नि, पम्पसेट बिग्रेर उस्तै पानी नपरेर उस्तै पानीभन्दा धेरै हावा आउँछ चैत वैशाख जस्तो। अनि पम्पसेटको पानी हालेर बल्ल तल्ल गरेर बाँझो मारियो साथीहरू। फेरि आली लाउनु चाहिँ यस्तो बिजोग हुँदै लाग्यो साथीहरू। हाम्रो बर्खाको दिनचर्या चाहिँ यसरी चाहिँ बितिरहेको छ। हजुरहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। म हेर्नुहोस् त है, गुड मर्निङ पन्छी चराचुरुङ्गी हो। शुभ बिहानी चाहिँ हाम्रो यसरी भइरहेछ है गाउँघरमा साथीहरू। फाइनली आज मेरो खेतबारी सब बाँझो चिरिसकेको। अब पानी त यो खुट्टीसम्म त भरिएछ। बिचरा कमिलाहरू तल्लोपट्टि पैनी हालेको, पैनीमा पानी हालेको सबै घरविहीन भयो जस्तो छ। आधी बेरी पानी हावा हुन्डरी आए जस्तै भयो कमिलाहरूलाई। वारपार पो भएछ उधौरी पानी हाले। लाइन गयो कि के भयो भन्दैछु नि, मेरो पानी के भएर पर कम्ती गयो भने त यसरी जाँदो रहेछ यसरी, अनि हुन्छ त। त्यही भएर हेर्दै हेर्दै आउनुपर्छ क्या साथीहरू। अगाडिको उसको बाटो पनि पो अघि भत्किएर गएछ तिर्नीमा, अनि त्यही भएर पो पर चाहिँ पानी यत्रो जाँदो रहेछ त साथीहरू। त्यही भएर हेर्दै हेर्दै हिँड्नुपर्छ। ए यसरी चुहिन्छ क्या, विद्युत कसरी चुहिन्छ भन्छ नि राजनीतिक नेताहरूले, त्यस्तै चट्ट लाएर अनि यसरी टाल्नु पर्छ। के गो टालिन्छ ऊ यसरी आउँछ अनि यसरी भत्किएपछि हुन्छ त नि, पुग्छ पल्लो छेउमा। यहाँनिर आली नै नभत्काइ त कहाँ टाल्नु सकिँदो रहेछ साथीहरू। कत्रो भङ परेको क्या, पानी उम्रे जस्तो भूत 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 भएर यहाँ चाहिँ भत्काइवरी टालटुल गरेर अब चाहिँ फाइनल्ली घरतिर लाग्नुपर्छ साथीहरू। रात पनि पर्यो, भरे नै 9-10 बजीतिर पानी होलीमा हेर्नु जानु पर्यो। अनि टालिसक्यो भनेको त फेरि यहाँ पनि ए बाबा पाइलै पछि मुसाले कि केले हो यति साह्रो दुलो। हे नारायण शिव, हे चप्पलहरू पनि कति अप्ठ्यारो हो। ए अनि यस्तो भएपछि पनि हुन्छ है, हेर्नुहोस् त यस्तो जान्छ अनि आम्मामामा कहाँ यो आली नभत्काइ त हुन्छ र फेरि त तेरिका हो। त्यो चाहिँ आली नभत्काइन्जेलसम्म चाहिँ हुँदैन क्या, पुरै तलैसम्म भत्काएर चाहिँ तलैबाट पुर्दै पुर्दै ल्याउनुपर्छ, नत्र काम दिँदैन साथीहरू। गाह्रो छ नि हो, जे पनि कहाँ हेरी खानु मात्रै सजिलो हो नि त हो। मनदेखि तनदेखि गरिएन भने त कहाँ हुन्छ होइन साथीहरू। मेरो यिनीहरू आज थन्काउनु पनि भ्याइएन हौ, अब भरे भोलि मात्रै थन्काउनु पर्यो। उहिले उहिले 9-10 हलको मेलो, एक महिनाको मेलो चाहिँ आज सक्यो साथीहरू। बिहानी सुरु हुन्छ हाम्रो यसरी। ए लाइन कुलमान घिसिङले लाइन त लगेछ। हाम्रो होलीको पानी हेर्नु जाउँ है साथीहरू, शुभ बिहानीमा। हो मेरो लाइनको त अनि त्यो एमसिबी पो माथि झरेको थियो होला त, दिमाग पनि भालेको डाकले धन्न सम्झाइदियो है। आधी बाटो बाटोमा पुगेर पो सम्झेँ।
एमसिबी चाहिँ माथि झारेको थियो होला। दिमाग पनि घरिघरि त खुस्किन्छ यार। ए हाम्रो यो एमसिबी चाहिँ यस्तो हुन्छ साथीहरू, त एमसिबी पो झारेको चाहिँ लाउनु बिर्सेछ नि त हौ, यस्तो छ है दिमाग पनि। ल हाम्रो शुभ बिहानी एकदम सफलताका साथ सुरु भइरहेछ है साथीहरू। अब हामी हाम्रो हिजोको होलीको पानीमा के कस्तो भइरहेछ होलीतिर हेर्न जाँदैछौँ साथीहरू। भालेको डाक सँगसँगै भाले बासेको सुन्नुहुँदैछ गाउँघरमा गाइजहरू। भालेको डाकमा उठ्नुपर्छ, रक्सी पाउनुपर्छ भन्थ्यो है। त्यस्तै भालेको डाकमा चाहिँ चट्ट लाएर जाँदैछौँ साथीहरू हामी, होइन त। जताततै चारतिर भाले कराइरहेछ है साथीहरू। मन्जित खान्छ कान्छी। अहिले चाहिँ पहिला यहाँनिरको जलम पोखरीको पानी चाहिँ सट्टै पल्लोपट्टि सब जाने चाहिँ भएछ है। बिचरा गइराखेको रहेछ जान चाहिँ, तर गन्तव्यमा चाहिँ कतिको पुग्यो हो। ए आएछ है आउनु चाहिँ। आज जोत्दाखेरि यहाँ हुन्छ कि हुँदैन हौ यतिकोमा। एक खुट्टी त भरियो कि कतै दामी भएछ है साथीहरू। ए यो खुट्टीमा पनि पानी त आएछ। ल ठिक छ, ल ठिक छ। यो खुट्टी त सबैतिर भरिएछ, तर पल्लोपट्टि जान चाहिँ बाँकी जस्तो छ। ओ my God, यता पनि जानलाई रेडी रहेछ है। धन्न रातभरमा चाहिँ एक खुट्टी चाहिँ भिजेछ। अब यो खुट्टी भिज्नलाई पनि दिनभरि लाग्ने रहेछ है गाइज। भनेपछि आज पनि मेरो घर गई बेलुकासम्म हुन्छ कि के हुन्छ हौ। अब बेलैमा जाउँ भनेको त भर्खर मात्रै यतापट्टि आउँदै रहेछ, भर्खरै यतापट्टि आउन सुरु हुँदै रहेछ साथीहरू। एक खुट्टीलाई चाहिँ जे होस् भने जस्तो भएछ है साथीहरू, हामीले काम गरेको। ल ठिक छ। अब 3-4 ठाउँ राखिदिएको छु साबा। भेउताले पनि अन्डा पारेछ है साथीहरू। अब एक दुई दिनदेखि ट्वार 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 गर्छ। अब यसलाई भर्नलाई पनि 3-4 घन्टा 5 घन्टै लाग्ला। त्यसपछि ट्र्याक्टर बोलाउनु पर्यो साथीहरू। हाम्रो बिहानी यस्तै छ, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। अझै ठुलो नाला खनिराख्नु पर्यो, अझै छिटो जाओस्। आमामा टाङ्गेरानी सेवाहरू, अलिक छिटो जा छिटो। हिजोभन्दा ठुलो बनाइदिएको। ओह हावा चलेर अस्ति जस्तै चैत वैशाख जस्तै हावा चलिरहेछ। ल साथीहरू, पुरा हावा आनन्दले बसी खानु चाहिँ हावा चलिरहेछ साथीहरू। तर पछि फेरि धान चाहिँ के हुन्छ थाहा भएन। ए हावा चलेर साह्रै आनन्दले बितिरहेको छ है दिनहरू चाहिँ। त्यही बर्खा मासमा पानी आएन भने चाहिँ पम्पसेट भएन भने चाहिँ बिजोग होला कि भन्ने चाहिँ छ होइन। तर बसी खानलाई त साह्रै आनन्द, हावा चलेर बिहानीको सरर कति मिठो कति आनन्द है। ल फाइनली मेरो पानी पनि आइपुगेछ। लाग्छ जस्तै भइरहेछ भिर पाखामा जस्तै। परालमा लागेको आगो हतपत चाहिँ ननिप्दो रहेछ। यस्तो पानी लाएर आकाशबाट पनि आइरहेको छ, तर पनि 3 दिन भइसक्यो बलेको बलैछ साथीहरू। मेरो पानी कता हरायो भने त मिसिन मात्रै चलिरहेछ, के हो पानी त मरि पो रहेछ त साथीहरू। ला के भयो फेरि? के भयो मिसिन बिग्रियो भने त छैन त हौ गाइज। चलाइहेरौँ त, लाइन त छ फेरि। हाम्रो सानोमा त आयो, के भयो पानी सुकेको? हिजै बनाएको त हाम्रो पम्पसेट त। त्यो भोल्टेज छैन क्या हो? छैन क्या हो? ए आयो, अस्तिको जस्तो पो हुनसक्छ त यार। सातै गयो नि हौ मेरो। आज पनि घर गइनु पाएन भने त बुढोको भजन सुन्नुपर्छ फेरि साथीहरू होइन। भोल्टेजले पुग्दै छैन कि के भएको? यस्तो पो हुन्छ त। ल के भएको? लु हरायो।
यस्तो भएर पो मेरो पम्पसेट त मर्दो रहेछ। ला गयो। ए यस्तो भयो भने त फेरि कति दिन लाग्ने हो सोनम सोनी, यस्तो भइरहेछ है। एक दिन दुई दिनको काम 5 दिन 6 दिन हप्ता दिन लाग्ला जस्तो गइगयो नि फेरि पानी त। मरिमरि कल चलाएँ फेरि यस्तो भयो यो फेरि। अरे हातै रातै भयो, मेरो मोटर मात्रै बिग्रिन्छ होला। हाम्रो परको दुई खुट्टी रहिएकोमा पानी हिजो भरिएको थियो। हाम्रो दिनचर्या त यसरी बितिरहेछ साथीहरू। मेरो ट्र्याक्टर पनि आइपुग्यो क्या हो। ल है ल है, 5 बजी त यो ट्र्याक्टर आइपुगेछ गाँठ्यो। धन्न ठिक्क बेलामा म पनि आइपुगेछु। 1 2 3 let's go. साह्रै साइडमा पो होली आएछु त हौ। यो आज पनि ट्र्याक्टर आउँदैन कि क्या हो भनेको धन्न आइपुगेछ नि। माङ दाइनो भयो भगवान्, म यहाँ घर जानु ढिलो भइसकेको थियो। आज मात्रै हप्ता दिनमा घर गइन्छ जस्तो छ है साथीहरू। धन्नै मेरो होलीसम्मै पानी त आएछ आउन चाहिँ साथीहरू। ए अस्ति पाइप बनाएको काम दियो नि होइन त गाइज। ल हेर्नुहोस् त है, हाम्रो बिहानी यसरी नै सुरु भइरहेछ है साथीहरू। हाम्रो बजार हाट चाहिँ सुनसान भइरह होला, खेती किसानहरू नआएर होइन त साथीहरू। यो चाहिँ हाम्रो फापर बारी हो जोत्दै गरेको। आज चाहिँ फाइनली सक्ने दिन हाम्रो जोतेर बाजो मारेर साथीहरू। चिप्ले किरा जस्तै पो ट्र्याक्टर हिँड्दो रहेछ, म त रोडमा हिँडे जत्तिकै पो हिँड्छ सम्झिरहेको थिएँ। अब चाहिँ पल्लो खुट्टीतिर लाग्यो साथीहरू। छेउ कुना राम्ररी मिलाएर जोतिदिनु हुँदैछ। उहिले त हाम्रो के भन्छ हलीले भन्थ्यो, अहिले त हाम्रो गुरुजेले भन्नुपर्ने। जमाना अनुसारकै अब फेर्नु पर्यो नि त भाषा शब्दहरू होइन साथीहरू। बारीतिर पनि त अहिले त रतुवा खोला जत्तिकै काँस पलाएर हो त्योहरू। अब एक दिन घाम लाग्यो एक दिन आएर सब डढेलो लगाइदिइराख्नु पर्यो यो आली आलीको भसेउटा मसेउटा काँडा साँडाहरू। यस्तो काँडा जताततै रहेछ। लजावती झार जडीबुटी बनाउनेले आएर लगे त हुन्थ्यो। ए जताततै लजावती झार। लजावती भनेको चाहिँ यसरी छुँदा यी लजाउँछ। नमस्ते झार लजावती झार भन्छ क्या यसलाई चाहिँ साथीहरू। जताततै गाउँभरि आयुर्वेदिक नै आयुर्वेदिक। पानी सब बगिजान्छ फेरि पल्लो खुट्टामा, त्यही भएर टाल्दै टाल्दै हिँड्नुपर्छ। मेरो मोबाइल बोक्ने झोला पनि झरिजान्छ त। हिजो जोत्दा पानी थियो है, रातभरिमा यसरी हावाले सुक्छ हौ साथीहरू। हिजो जम्ल्याङ्गै थियो, आज त झनै ढेँडो ढेँडो पो भएछ। फेरि पम्पसेट चलाएर यहाँ पानी आउँदैछ साथीहरू। खास गरिमा सिमाना आली चाहिँ खप खप नतास्नु भन्छ साथीहरू होइन, तर यहाँनिर चाहिँ ताछेको छ माथिल्लोपट्टिबाट। हामी चाहिँ तल खेत खेतमा मात्रै खन्छौँ। यहाँ हेर्नुहोस् त कति दुई तिन चपरा दुई तिन चपरा माथिबाटै सोर्नु भएको छ। अब हेरौँ पछि आली कस्तो लाउनुहुन्छ। अनि एक चपरा यता अर्को साल यहाँ, अनि सिमाना त माथिल्लै छेउ पुग्छ होइन त साथीहरू। धन्न यो मुड्का हाम्रो भाइले गाड्नु चाहिँ जानिराखेछ, न त खप खप एक साल दुई साल गर्दै मान्छेहरू सिमानामा बाँच्छ भन्छ सिमानाहरू। अनि हामी चाहिँ यहाँ तल आली तल मुनि खेत मात्रै खन्छौँ, अनि खप खप माथि माथि काट्नु भएको रहेछ। सिडुलको पनि एक दुई दिनमा डढेलो लाग्छ है साथीहरू। फाइनली अब सिद्धिन लागिरहेछ हाम्रो पम्पसेट हुनेले त दुःख सुख पानी हालेर बाँझो मार्न सकिन्छ होइन साथीहरू। यो आकाशबाट त पानी नै आएको छैन। पानी चाहिँ आए जस्तो हुन्छ कि हावाले उडाइलान्छ हौ साथीहरू। बाँझो चिर्न नि यो साल खेतीपाती खेतीबाली ढिलो लाग्यो होला जस्तो, सधैँ त असार 15 अगाडि लगाइसकिन्थ्यो। मर्निङ वाक भने जस्तै रुप्पी नदेखेको कति भएको थियो, रुप्पीहरू पनि टन्नै आएछ है। बकुला रुप्पी, अघि बकुला आएको थिएन, अघि चाहिँ रुप्पी मात्रै थियो, अहिले चाहिँ रुप्पी बकुला मजाले बिहानको खानामा हिँडे जस्तो छ। फाइनली सकेको अवस्था। अरे बाफ्रे बाफ्रे बाफ्रे, अरे बाफ्रे बाफ्रे बाफ्रे, निस्किन पनि गाह्रो। 43 मिनट भन्छन्, एक सर जोत्दा नै 2 घन्टा लाग्दो रहेछ साथीहरू। अनि 2 घन्टा रोप्दा 3 घन्टा 5 घन्टा त घर लम्बै जाने रहेछ है साथीहरू जोत्दाखेरिमा। लगानी नगरी कहाँ केही हुन्छ त होइन साथीहरू। ल चराचुरुङ्गी हाम्रो खेतबारी रुङ्दै गर, म चाहिँ घरतिर लागेको।
हो यहाँनिर चाहिँ यसरी चाहिँ हो कि आली तास्ने सिमानाको होइन त साथीहरू। माथिल्लोपट्टि पनि खेत खेतमा खनेको छ नि त, त्यसरी चाहिँ हो। उता घर छेउमा मालिकहरूले चाहिँ अलिकति खप खप काटेका छन् साथीहरू होइन त। फाइनली आज मेरो खेतबारी सब बाँझो चिरिसकेको। अब चाहिँ आज चाहिँ आनन्दले घर जाने हो साथीहरू, आनन्दले भनौँ लास्टमा। तर यहीँ पानी नै पो रातभरिमा सुकिजाँदैछ, यस्तो हावाले फेरि सुक्ला भन्ने डर। अब फेरि दिनभरि पानी हालिराखेर चाहिँ जानु पर्यो बेलुकाखेरि छोरा बोलाएर। कान्छा कान्छी सिमाना त जहिले पनि यसरी नै तास्छ, सधैँ पनि यसरी ताछेको छ। त्यो पल्लो होलीमा चाहिँ मुनि खेतमा मात्रै खनेको छ, हामी चाहिँ खेतमा मात्रै खन्छौँ नि त यो सिमानाको आली। पछि अब यहाँ आली डमडम लाउने हो कि कसो हो कुन्नी, यस्तो छ तिमीहरूको खेतबारीहरू। मेरो बिहानभरि मर्ने गरी मुटु दुख्ने गरी कल पेलेर पानी निकालेको, आज चाहिँ धन्न गएको छैन, भगवान् दाहिनो होस् भन्दै यहाँ जप्दै हिँड्दैछु म चाहिँ। यसले नै ठगेपछि त के गर्नु र हौ, समयले पनि ठग्दा रहेछ। घिउ लाएर च्याट्टसँगले स्पेसल हाम्रो खेतालालाई आलु पराठा। अब यस्तो पानी परिराखेको बेलामा च्याट्टसँगले दिनुपर्छ नि त। काम खानु प्यारो होइन, काम प्यारो भने जस्तो काम गर्नेहरूलाई दिनु पर्यो होइन त साथीहरू। आलु पराठाको लागि एकदम तयारी अवस्था। आलु प्याज नुन लाएर पराठा। ओह, खेतला पल्काउनु पाहुना तर्साउनु भनेको कथा है साथीहरू यो चाहिँ। फाइनली मेरो खेतालाहरूलाई स्पेसल खाजा स्पेसल। यो चाहिँ हेर्दा चटक्क खानु सजिलो बनाएर लानु पर्यो नि त होइन साथीहरू। चट्ट लाएर खेतालाहरू कहाँ पुगिसक्यो। माइला आऊ खाजा खानु। त्यो तिनजनालाई आलीमा अहिले बोक्दा बोक्दा लडी जान्छु होला। आली लाउने खेताला उहाँ सेली जान्छ, ल्याउँदै थिएँ, पोखिन्छ होला आलीमा भनेर। आऊ त कान्छा लिनु एकजना। अहिले आलीमा बर्लाङ्गै चिप्ली गयो भने त गयो त मेरो खाजा त फेरि होइन साथीहरू। मरिमरि गरेको हाम्रो आली लाउने कार्यक्रम आज चाहिँ सिद्धिने जस्तो छ है साथीहरू। तर पानी आएर पो यहाँ बिजोग भयो त हौ। नआउँदा पनि नहुने, आउँदा पनि धेर हुने, यस्तै छ जिन्दगानीमा। हाम्रो जुनु बान्ता भ्लगमा स्वागत छ हाम्रो भाइहरूलाई, बाउसे भाइहरूलाई। खाजा ल्याउँदा ल्याउँदै लडी जान्छु कि भन्ने भयो मलाई। आयो है तातो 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 रोटी सेलरोटी भने जस्तो यहाँ। ओह, चोखो आकाशबाट झरेको पानी पनि यहाँ चोखै होला। आज चाहिँ घाम लाग्दाखेरि यो आली सुक्थ्यो है माइला। यो पानी आयो भने त फेरि सबै बगाउँछ नि हौ।
यो पानी अलिकति फेरि त्यो ल्याप्पै पाकेको छ कि।
हाम्रो यहाँ आली धुर कस्ने हाम्रो बाउसेहरू, यहाँनिर हाम्रो भाइहरू आज फाइनल्ली। गाह्रो छ हौ खेतीपाती गरी खानु पनि, जताततै ट्र्याक्टर चल्नु थाल्यो। आलु बिना त केही पो हुँदैन त हौ गाँठे। हामी चाहिँ पहिला कोपीलाई छर्छ होइन, अनि अब चट्ट कोपी मसला टमाटर चट्ट लाएर खेतालाको भेराइटी। फाइनल्ली मसला लाएर मेरो तरकारी खेतालाहरूलाई तयारी भइसकेको अवस्था, चट्ट लाएर। वाउ मिठो। जङ्गल हो जङ्गल गाँठे, पानी आएको त सिरु उम्रेर। आम्मामा, पानी आज राति हावा बिनाको है, जतातता जल थल पानी त मेरो आली नै बगाइ लाने गरी आएछ त हौ। हावा बिनाको पानी त के साह्रो अडिएको है साथीहरू। उफ, पानी त आज त डुबौ हुने गरी आएछ त हौ साथीहरू। पानी बग्ने ठाउँ कति ठाउँमा राख्यो? तल्लोपट्टि पनि राख्यो? ए यता पनि माथि माथि नै राख्यो होला नि, पानी अलिक भरिएर जाने गरी। हाम्रो आमालाई यहाँ झाँका लगिदिनु अरे छोराहरू आएको बेलामा। आम्मा मेरो खेतालाहरू त बेलैमा सकेको आज आली लाउनु। आम्मामा हाम्रो माइला भाइले त बट्टाङ टाङ टाङ सिटीमा त एक सिटी लिएर आएछ नि त हाम्रो खेतालाहरू त हौ।
भाइहरूलाई धेरै धेरै धन्यवाद आली लगाइदिएकोमा। तर आज धुप बाल्ने बेला भयो, राति पानी नआओस् भनेर नि। मेरो छेमाको छोरा माइलाको योपल्ट चाहिँ साइड परेको छ हाम्रो घरमा आली लाउने। उता हाम्रो हेल्पर भाइहरू लिएर आएको रहेछ। ओ जताततै ट्र्याक्टरको आवाज छ। अब चिसोले मेरो पराल त डढ्नै सकेन रहेछ हौ गाँठे, यसले सब कोतारेर यतापट्टि लिएको। अब भोलि पर्सि चट्ट हाम्रो यो मल चाहिँ भन्नुहुन्छ भने तोरीमा लाउने मल हो साथीहरू। चट्ट लाएर भोलि पर्सि तोरी फलेको फाफर फलेको हेर्नुपर्छ है साथीहरू। हाम्रो आमालाई झाँका दह्रो लगिदिनु अरे हौ यहाँबाट। अस्ति त्यो ट्र्याक्टर लाउँदाखेरि काटेको बाँस। छोरा मान्छे बिना त केही पो छैन त हौ। धरापे जिन्दगी भएपछि त नि उहिले उहिले त टडक जस्तो भारी बोकेर हिँड्यो, अहिले त के को एउटा यत्रो कोदालो बोक्नु पनि सकिने छैन। हामी चाहिँ यहाँ दाँते बोकेर हिँडिँदैछ है साथीहरू। ओट टाँगेर अनि सेवारो। ए हाम्रो कान्छी बुहारीले आली लाएर पनि यति सुँगुरलाई चारो पनि एक भारी बनाइसकेछ। जाँगर हुने मान्छेको चालै अर्कै हुन्छ होइन भाइहरू? हेर्नु नि यहाँ चारो पनि यत्रो पारिसकेछ कति छिटो। स्पेसल हाम्रो पहेँली दाल। ठुलो जन्म त ठुलो डाँडोले मात्रै उभाए जस्तो लाग्छ। हाम्रो आज आली लाउने काम आज सकियो अरे। हाम्रो डाइरेक्टर साहब चाहिँ यता हुनुहुन्छ। बिहान 5 बजीदेखिको ड्युटी सकेर अब नानीलाई टिफिन पुऱ्याउनु जानुलाई यहाँ पुरा चारो पनि एक भारी अघि भेला पारिसकेछ। उता हाम्रो पानी दिनु बिर्सेर पो टोङमा यो घरको त टोङमा ठुली ए सिम्माले पनि ल्याइदिएन रहेछ त पानी त। साथीहरू आज फाइनली हाम्रो आली लगाइसकेको अवस्था। चट्ट लाएर बिहानभरि पानी आयो। आली लाउने बेला चाहिँ कस्तरी होइन साथीहरू, एकछिन लगायो भने मेरो आली चाहिँ सुक्न पायो कि भन्दै गरेको। भरे रातभरि आयो भने त मेरो आली फेरि बगाउँछ होला। अब म घर जान लागेको साथी, अब पछि रोपाइँमा भेट्नुपर्छ है गाइज। चट्ट लाएर। गाइजहरूले सिरु उहिले हाम्रो घर ठाउँ नै सिरु देखाएको थिएन होला, देखाइदिउँ न। यहाँ हेर्नुहोस् है, उहिले उहिले खरको छाना, अहिले त हाम्रो त बिउ बाल्ने भइरहेछ। हेर्नुहरूलाई देखाउनु पर्यो नि विदेशीहरूलाई, सिरु कस्तो हुन्छ भन्दा यस्तो हुन्छ। कान्छीलाई पनि यहाँ आउँछ लगाइदिउँ।